हेलो नमस्ते, लामा सन्जु युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामीले लिएर आएको छौँ सिमी आलु अनि मिक्स अचार अनि रातो दाल मुसुरको अनि साथमा मोही। हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। लाइक गर्नु भनेको है त, लाइक यस्तो गरिदिनु, लाइक गरिदिनु होला अनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला है साथीहरू। अब ढिलो नगरिकन अब भोक पनि लागेको छ, अब हामी खाना सुरु गर्छौँ। आज मेरो बहिनी चाहिँ नाइट ड्युटी गरेर आएको हो, भर्खर उठेको छ अनि त्यही भएर ऊ नबसेर ऊ पछाडि बसेर खाइरहेको छ है साथीहरू।
यहाँ साइडमा, यता साइडमा छु म।
ऊ मेरो भदैनीले त यस्तै सुरु हुन्छ, उसलाई मोही दाल यसरी राख्यो भने उसलाई
भात त अझ क्या सफ्ट हुन्छ।
ल उसको त्यही हो अब खेल्ने है। ओ तातो तातो त्यसो नगर्नुहोस् न, गाली गर्नुहुन्छ नि त उहाँ, सबैजनाले गाली गर्नुहुन्छ।
त्यसो भने क्या मिठो लाग्दो रहेछ। आमा मोहीको त झाँस मात्र रहेछ त, माथि त झाँस मात्र रहेछ त।
घोल्न पनि अघि नै मैले घोलेको।
एहे छोरी
ल यो मोही दाल मिसेको फुपूले गर्छु, यो हजुरलाई
त्यो
पिउनु पर्ने हो उसले, त्यो पार्यो भने यसरी खेल्छ त नि मेरो बधाई, के गर्नु।
त्यसले दिनुहुन्न है, त्यही भएर खानुभन्दा अगाडि।
अन्डा खाएर बस्नुभएको, त्यही भएर भोक छैन, त्यही भएर।
खै मामु खाएको कस्तो सिमी खाएर देखाउनु त, बिन्स खाएर देखाउनु त।
सिमी खानु न, खै देखाइदिनु त, त्यसो गर्नुभयो भने त नटी भन्नुहुन्छ सबैले, नटी भन्नुहुन्छ।
दही र दाल र मोही मिसाएर
मिक्स अचारको आँपको अचार कस्तो अमिलो।
बिर्सिरहेको रहेछ यो अचार त छ भनेर।
अनि
आज कहाँबाट याद आएछ त मलाई। सिमी खानु छोरी। यता पनि क्या साह्रो गर्नु मन लाग्दो रहेछ।
खाइदिनु, यो राखिदिनु मामा। होइन
पोख्नु लाग्यो नि फेरि,
हजुरहरू बसेको ठाउँमा तिज कतिको लाग्यो? हामीहरूको त छुट्टी नै पाएको छैन,
सुरु नै भएन।
कोही ठाउँमा त सुरु भइसक्यो।
ए पुरा सुरु भइसक्यो। नेपालीमा दर खाँदैछ त सबै। दर भनेपछि चाहिँ जहिले खाए पनि हुन्छ हो। अहिले फेरि उडिन्छ।
होइन नि, दर खाने दिनमा चाहिँ खान्छन्, तर यहाँ विदेशतिर चाहिँ अब त्यही दिनमा भ्याउँदैन नि त, त्यही भएर आज भोलि सबै गर्दैछ।
नेपालमा चाहिँ अस्तिदेखि दर खाइरहेको छ त।
खानेले त खाइरहेछ, भ्याउँदैन नि त त्यही दिनमा कता कता जानुलाई, त्यही भएर।
दर राति 12 बजीसम्म दर खाएर त्यहाँदेखि व्रत बस्ने होइन त। अनि भोलि दिनभरि केही नखाइकन बसेर बेलुका पूजा गरेर अनि तिज त्यो भोक भोकैमा तिज मनाउने नाच्ने हो।
केही नखाने। बल्ल। भोक भोकैमा
निर्जला व्रत भनेको त्यही हो नि त।
12 बजेसम्म कति खान सक्छ, खाएको खाइ गर्ने 12 बजेसम्म ननस्टप।
एकचोटि टन्न पेटभरि खाएपछि त घरिघरि को खानु सक्छ, खानु मन लाग्दैन।
एकदम निखर व्रत क्या,
पानी पनि खानु हुँदैन, खानु हुँदैन
पानी नै खाँदैन सबैले त, अब कसो गर्छन् है अब।
प्रायःले खाँदैन।
कपडामा लागिसक्यो छोरी दाल।
मेरो भदैनीलाई त्यत्तिकै छोडिदिनु होला, ऊ खाँदैछ। अब गाली गर्नुहुन्छ उहाँजीले, सबै गाली गर्नुहुन्छ। नटी, एकदम नटी रहेछ हजुरको भदैनी शिरीषा, एकदम नटी रहेछ भन्नुहुन्छ नि। कस्तो यम यम भएको छ सिमी आलु।
अनि तिम्रो फेभरेट होइन सिमी? फेभरेट हो तर सिमी खानुहोस् न। अरू बेला त सिमी देख्नुहुन्न, आज यो दाल र मैले गर्दाखेरि भुल्ने क्या।
अनि
सिमी राखेर यस्तो मजाले खान्छ।
ल सिमी एकदम उसको मनपर्ने हो यस्तो सिमी चाहिँ।
चक्कुले त्यो रोल गर्न धागो बेरेछ, काट्ने बेलामा त हातै सट्टा काटिन्छ।
ए।
भोले च्यार्र भएछ।
हाम्रो चाहिँ अब 2-3 दिनपछि छुट्टी हुँदैछ, 3-4 दिन। त्यही भएर हामी तिनजनाको दर खाने चाहिँ 30 तारिकमा हुन्छ। थोरै आफ्नै घरमा जे छ त्यही पकाएर।
दर भनेको नै त खाना खान्छ।
अब उहाँ पिट्नुहुन्छ, थाहा छ?
त्यो पुग्दैन त, त्यो छ त्यहाँ बस्ने चिज सबै कपडा रुझायो।
नो नो, छोडिदिनु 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 छोडिदिनु। अब उहाँबाट पिट्नुहुन्छ, अब पिट्नुहुन्छ नि, पिट्नु, छोडिदिनु। उठाएर छोरी आमा चाहिँ।
अन्त मलाई दुःख नदिकन कहाँ खाएको पच्छ त?
के रङ्ग लाग्ने होला है बच्चाहरूलाई, एउटा भाँडोबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को।
त्यस्तो गर्न साह्रै रहर लाग्दो रहेछ, त्यो मन पर्दो रहेछ त नि यसलाई। पानी होस् जे होस् चाटेको हुन्छ। हो सिमी खाऊ, यो खानु, यो कस्तो मिठो छ छोरी आमा। खानु त दाल पिउनु पर्ने भयाभरको दाल चाहिँ दहीमा मिसाइदियो महीमा।
त्यहाँ गाली गर्नुहुन्छ, भिडियोमा नै हेर्दैछ क्या।
अझ चाहिँ सादा भएछ, पिरो सिरो केही नै। भेजिटेबल मिठो भएछ। पिरो धेरै खाएर होला यस्तो पेट पोल्छ।
अनि पिरो नखायो मिठो नहुने, पिरो खायो।
पहिला पहिला यति धेरै पिरो खान्थेँ, बिचमा ट्याप्पै भएको थियो, अनि फेरि अहिले खाँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ।
मैले त अब पिरो खान उस भएछ, पहिला त्यत्रो खाने, मैले खुर्सानी खाँदा यहीँ डन्ठा गर्नुपर्थ्यो कतिवटा खायो भनेर।
खान त खान्छ अहिले पनि, तर अलिक सुट नगर्ने क्या?
अलिअलि चाहिँ खान्छु। अलिअलि चाहिँ खान्छु।
पेट पोल्ने अनि यस्तो कसो कसो भयो जस्तो, मुटु दुखे जस्तो।
ए भुभुले त अर्को खाना खाइसक्यो।
छिछरी यार आउडै हो तिमी त त्यस्तो त।
त्यसो नगर न।
नलाउने हेर पनि।
मैले लगाएको त लगाउने अरे, अनि अहिले त फेरि नलगाउने अरे।
फेरि खसायो। अनि चम्चा राखेर किन खानाको त? अब म उठ्दिनँ।
No no, never no. अब पिट्नुहुन्छ, त्यहाँबाट पिट्नुहुन्छ अब।
अन्त कुन्नमा पुगेको त अनि।
अब म त हजुरलाई भिडियोमा राख्दिनँ नि, थाहा छ कि छैन? राख्दिनँ नि अब म।
सताउन नि के साह्रो सक्ने हो यो मेरो छोरी। म आज भिडियोमा नआउने भनेर पो यहाँ कुनामा बसेर खाएको। तिम्रो।
गर्दाखेरि म त्यहाँ दुईचोटि निस्किसक्यो।
उसलाई फेरि उता छुट्टै राख, फुपू मात्र बनाउँछु भनेको नमान्नेले भिडियोमा फेरि बस्ने भन्छ क्या ऊ चाहिँ।
जुङ्गा भएको त भर्खर।
हो, सानो सानोमा खालि मोही माग्ने कारण त्यही त हुन्थ्यो नि, यहाँ जुङ्गा बस्छ भनेर है।
खोइ कपडा खोजेको मेरो। यस्तो नहुने। अरूलाई भिडियोमा राख्ने बेलामा पानी पनि नाइ, केही पिउने चिज, झोल पदार्थ केही नाइ कि सिर्फ यति मात्र राख्नु पर्ने।
सिर्फ हामीले भिडियो बनाउँदाखेरि थालमा मात्रै लिएर आउनुपर्ने हुन्छ साथीहरू, किनकि यहाँ अब त्यो सानो सानो बटुकोहरूमा झोल सोल, सुप सुप, मोही, पानी, जे पनि तरल पदार्थहरू राख्यो, यस्तै गर्नुहुन्छ। त्यही भएर धेरै जस्तो हामीले चाहिँ यहाँ सबै यति धेरै चाहिँ फैलाउँदैन कि बधाइनीले गर्दाखेरि चाहिँ।
भइहाल्यो।
बरु थालमै राख्ने, ल्याउने।
मिठो भएछ भेजिटेबल। आज मांसाहारी छैन, त्यही भएर।
मासु पनि कति खाने हो मासु?
डेली मासु पनि के खानु? के साह्रो हात चाटेको छोरी? भात चाहिँ जस्तोको त्यस्तै।
भर्खर दुईटा अन्डा खानुभएको। खानु। खाने हो।
अहिले गाजर खस्यो भने फेरि म टिप्दिँदैन यार। ऊ टी सर्टमा सबै लाग्यो त। ऊ कपडामा नानामा लाग्यो।
उहाँ हेरिराख्नुपर्छ।
नानामा।
गाली गर्नुहुन्छ नि त अनि। अब बाई बाई गरौँ होला, मेरो भदैनीले अलि बढी नै
नाना खराब भयो त। राम्रो देखेन।
खाना लाउनु भयो। दही ल्याएर घरमा फिटेर बनाएको नि कस्तो मिठो नि के।
मिक्सीमा फिटेको आज तपाईँले? कस्तो झाँझ आएको त नि आज त।
फिटकिरीले, के अरे, फिटकिरी त्यो दाल घोट्ने हुन्छ नि, मलाई फेरि हो त्यस्तै मनपर्छ कि माथिको यस्तो आएको देखाउनु।
जाँच भन्छ, जाँच।
यस्तैबाट होइन जम्मा गरेर घिउ निकाल्ने।
मही पार्दा पहिला त यसै जाँच आउँछ नि त, अनि यही पछि उ गर्ने हो।
यो अहिले पो यत्रो फुलेको फिज होइन, अहिले त्यो उस भइसकेपछि त तर जस्तो हुन्छ नि त।
यसको
ल साथीहरू, एक थाल खाना नि सक्यो सबै, मिठो भयो। हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। मेरो भदैनीले यस्तो अलिक कोरी गर्नुभएछ, इग्नोर गरिदिनु होला प्लिज। मेरो भदैनी यस्तै हो।
बच्चा यस्तै हो, बच्चाको गर्नु।
यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा अब भेट हुँला। त्यतिन्जेलको लागि बाई बाई। अनि खै सेयर, सब्सक्राइब,
सब्सक्राइब गर्नु भन्नु न। लाइक, लाइक
लाइक गरिदिनु होला।
गर्नुहोस् भन्नु।
हामीलाई धेरै माया गर्नु होला भन्नुहोस्। धेरै माया गर्नु होला।
एकचोटि जय जय
नेपाल। मेरो छोरीको फेभरेट गीत हो जय जय नेपाल।
जय जय नेपाल।
उसले चाहिँ जय जय हुन्छ अनि अगाडिको ने भन्न आउँदैन, उसले पाल भन्छ। त्यसैले ऊ त त्यो लय मिलाउनै पर्छ क्या। जय, ल फेरि एकचोटि लास्ट, जय जय नेपाल।
जसो मेरो बधाई नि यहाँ बसे पनि उसलाई नेपाली भनेको नेपाली हुन्छ क्या, नेपाली खुन भनेको यसरी चिनाउँछ।
एकदम मन पराउँछ।
एकदम मन पराउँछ त्यो गीत चाहिँ। झन्डा पनि छ, झन्डा लिएर पुरै यसो गर्छ। त साथीहरू, अब ढिलो नगरिकन नेक्स्ट भिडियोमा भेट्ने आशाका साथ आजलाई यही टुङ्गाउन चाहन्छौँ। नमस्ते, बाई बाई।
Mwah.